उर्जुरी दर्ता भएको छ भन्ने मैले नि सुनेको छु। अब त्यसमा अब उहाँहरूले के गर्नुहुन्छ, अब यही बाटामा मुखे पोलेर बसेको हो, सबैतिरको कारबाही भयो म नि भोगौँला। फुली लगाइसकेपछि 3-4 घर बनाएका देखाएका छौँ होइन। त्यो काँड तिमीहरूको पनि छानबिन होस्।
महानगरले अब प्रहरी लगाएर त्यो सामान खोसेर मात्रै समाधान हुँदैन कि, ठिक छ, एउटा समस्या समाधान होला, फेरि अर्को मान्छे त आइहाल्छ। तर हाम्रो कुरा के छ भने महानगरपालिकाहरूले, नगरपालिकाहरूले जहाँ जहाँ यस्ता खालका समस्याहरू छन् होइन, यी समस्याहरूमा उहाँहरूले पनि बजेट एलोकेसन गर्नु पर्यो।
यो एकदम राम्रो। अब सटर खोजेर बस्छु
हजुर, सटर खोजेर मकैसकै बेच्नुहुन्छ होइन?
मकै, फलफुल तरकारी के के कस्तो खालको भेटाइन्छ।
अब हामीले जानेको त तरकारी र फलफुल बढी जानेको छ।
अब तरकारी फलफुल न दही दुध हुन्छ, अब कस्तो खालको मन लाग्छ।
हजुर
तपाईँको फुटपाथबाट अब सटरतिरको यात्रा तपाईँहरूको सुरु भयो नि त। हाम्रो सदिच्छा छ त्यो हामीले जुन चाहिँ त्यो थोक कर्जा प्रदान के अरे कर्जा प्रदान गरेका छौँ, त्यसले चाहिँ तपाईँ एउटा ठुलो उद्यमी बन्नुहोस् होइन, तपाईँको जीवनस्तर परिवर्तन होस्, त्यो मेहनतका साथ काम गर्नुहोस् भन्ने उद्देश्यले
2 लाख 2.5 लाखको ल होला सबै गाडा सामान गरी सबै गरी
गाडा सामान भुइँ कटरदेखि लिएर तपाईँको रुख कटरसम्म, म वसुन्धरा चौकीमा रुख कटर पनि बेच्थेँ।
सबै रुख कटार।
थोरै थोरै पुँजीले पनि तपाईँको मान्छेले व्यवसाय गर्न सकेनन् भनेदेखि हामीले सहयोग गर्ने हो होइन। हाम्रो उद्देश्य भनेको त्यही हो।
अहिले त मैसँग खुद माया भएर मात्रै भने हो।
खुद मागेको भएर त्यसो ल हामी दिन्छौँ नि त, गाडीको जिम्मेवारी लिई।
अनि
महानगरपालिकाले मात्रै समाधान गर्नुपर्छ भन्ने छैन, यो हामी सबैको साझा समस्या हो र यो साझा समस्यालाई साझा हिसाबले हल गर्नुपर्छ भन्ने मेरो अनुरोध हो।
बिमा पनि निःशुल्क बिमा हुन्छ। तपाईँहरूको बिमा मात्रै होइन, तपाईँहरूले गर्न चाहेको व्यवसायको पनि पूर्ण रूपमा बिमा हुन्छ है।
हस् हस्,
हस् हस्, thank you.
अनि यो पैसा चाहिँ भोलि साटिन्छ होइन, भोलि साटिन्छ।
हजुर।
अब यो चाहिँ के गर्ने भने अब सहकारी संस्थाको उहाँको नम्बर लिएर जाने, अनि त्यसपछि त्यहाँ अलिकति आन्तरिक प्रक्रियाको कुरा के एउटा छ त्यो तपाईँहरूले मिलाउने होइन। अनि त्यसपछि यो चाहिँ भोलि साट्ने, त्यसपछि सटर खोज्ने, अनि फलफुल गर्नुपर्छ कि तरकारी बेच्नुपर्छ कि होइन, मकै उसिन्नुपर्छ कि होइन।
हजुर त्यो नम्बर कार्ड होला नि।
हाम्रो कामै यो उद्यमी बनाउने काम, स्वरोजगार बनाउने काम होइन भएको हुनाले अब उहाँहरू जस्तो मान्छेलाई स्वरोजगार बनाउन पाउँदा स्वरोजगार कोष चाहिँ एकदम गौरवान्वित छ होइन, त्यसरी बुझिदिनु पर्ला है।
हामी त्यसमै लाग्यो।
हामी पनि धेरै धेरै खुसी छौँ।
उर्जुरी दर्ता भएको छ भन्ने मैले नि सुनेको छु। अब त्यसमा अब उहाँहरूले के गर्नुहुन्छ, अब यही बाटामा मुखे पोलेर बसेको हो, सबैतिरको कारबाही भयो म नि भोगौँला। अब मैले त मिडियामा त अरू अरूमा त अझ भनिरहेको छु, नगरपालिकाले अब पहिल्यै त घर बनाएर आएको हुँदैन, अहिले एउटा
अहिले त्यो कुरामा नजानु न।
फुली लगाइसकेपछि 3-4 घर बनाएका देखाएका छौँ होइन।
हजुर।
त्यो काँड तिमीहरूको पनि छानबिन होस्।
दस चक्र पोल्नेलाई कारवाही गरोस् न, अनि त्यसपछि भनौँला त यो कुरो त। दुःख गरेर खानेलाई पो पहिला गरोस् के गर्दो रहेछ नि, अनि पो भन्नुपर्छ त यो कुरो।
अब के भन्नु त, अब यति नै हो।
ल, अहिले यतिको सहयोग पाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
यो एकदम राम्रो। अब सटर खोजेर बस्छु
हजुर, सटर खोजेर मकैसकै बेच्नुहुन्छ होइन?
मकै, फलफुल तरकारी के के कस्तो खालको भेटाइन्छ।
अब हामीले जानेको त तरकारी र फलफुल बढी जानेको छ।
अब तरकारी फलफुल न दही दुध हुन्छ, अब कस्तो खालको मन लाग्छ।
हजुर।
कुन व्यापार गर्न मन लाग्छ अब?
सटर कसो न पसलै पाउने हो, त्यस्तो भेटायो भने पनि अब उद्यमी बन्छ।
उद्यमी बन्नुहोस्, गरी खाने बन्नुहोस् है, हाम्रो कुरा त्यही।
हजुर हजुर हजुर।
हामी त्यही गर्ने हो।
कतिचोटि लग्यो तपाईँहरूलाई अहिलेसम्म नगरपालिकाले?
अहिलेसम्म त पाँचचोटि लाग्यो।
हामीलाई 5 ल
पाँचचोटि लग्यो। पहिला लाँदाखेरि चाहिँ के भनेर छाडिदियो तपाईँहरूलाई उनीहरूले?
नआउने जफत हो, सामान दिँदैन नि, जफतै हुने हो नि अहिले त,
छोडेकै छैन, सबै उही नै छ।
हो?
लगभग कतिसम्मको सामान अहिलेसम्म नगरपालिकाले लगिसक्यो?
जफतै हुने हो।
2 लाख 2.5 लाखको ल होला सबै गाडा सामान गरी सबै गरी
गाडा सामान भुइँ कटरदेखि लिएर तपाईँको रुख कटरसम्म, म वसुन्धरा चौकीमा रुख कटर पनि बेच्थेँ।
सबै रुख कटार।
यसपालि चाहिँ अब यो महामारीले गर्दा पनि दिएको छैन नि त, त्यसले गर्दा अहिले हामी नजाने।
अब चाबेलमा झारे खारे हुन त भनौँ न राम्रोसँग बेच्न पाए भए एक महिनामा 1-1.5 लाख 2 लाख कमाइन्थ्यो।
कमाउनु त त्यसो कमाइ हुन्छ।
अनि
अब एकैचोटि पाक्यो भने पनि त्यो गयो,
अनि हामीलाई चाहिँ के सोध्नुहुन्न कि क्या हो?
अनि तपाईँहरूलाई छ नि जसरी उहाँहरूले त्यसरी पाँचचोटिसम्म लानुभयो नि तपाईँहरूलाई,
पाक्यो भने त गयो।
हजुर
अब थुपारे भने त थुप्रो, तपाईँ एकैचोटि भलक्कै पाक्यो भने त फेरि
अनि लाँदाखेरि त्यतिखेर थाहा भयो नि तपाईँहरूलाई अब यसरी गर्नु हुँदो रहेछ मर्नु
भन्न त म 17 वर्ष भयो यहाँ आएको, जहिले पनि बाटामा बस्नु हुँदैन भनिराख्नु भएको थियो नि, जसलाई पनि भन्नुभएको थियो।
काँटो के छ, काँटो कहाँनिर के छ, त्यो त के बेचेर ल्याएको के बोल्नै भएन।
अन्त अन्त ठाउँमा नि गरे देखेर गरिएको हो।
हो, अरूले गरेको देखेर चाहिँ गर्नुभएको।
सबै चाबेल अब अहिले तपाईँहरू यो भनौँ अब मिडियाहरू चाबेल गौशाला होइन, अब जता पनि गए पनि यो त थुपारेकै होला सायद।
हजुर भन्नु त अब
रुख कटर भुइँको रुख कटर त त्यो चौकीमा थुपारेको माथि थुपारेकै छ चाबेलतिर चक्रपथमा। अब यसपालि चाहिँ हामीले खोइ राखिन्छ कि राखिँदैन थाहा छैन।
अहिले राख्नै दिएनन्, अनि नदिएपछि अब राख्ने कुरै आएन नि, नत्र
हामी अब
अब त
त
नराख भन,
राख्नुहुन्न।
अहिले अब ठ्यान छैन। अब त्यस्तै सटर पाइयो भने त राख्ने त्यहाँ एक महिनालाई भए पनि होइन, बाटामा देखिने गरी सटर पायो भने राख्ने।
उही ठाउँपट्टि भेट्यो भने राख्ने, सडकको छेउ भेट्यो भने राख्ने।
पोहोर मैले 13 गाडी बेचेको थियो भने अहिले बरु 5 गाडी बेचोस्, पायो भने राख्ने।
जस्तो तपाईँहरूलाई पाँच पाँचचोटि लग्यो नि त, उहाँहरूले लाँदाखेरि त अब अब लाँदाखेरि एकचोटि केही न केही वार्निङ दिएर तपाईँहरूलाई पठाउनु भयो नि, तपाईँहरू सामानहरू लिन जानुभयो। सामानहरू लिन जाँदाखेरि यसरी गर्नु हुँदैन, यसरी गर्नुहोस्, अब व्यवसाय दर्ता गरेर राम्रोसँग गर्नुपर्छ भनेर भन्नु भएन पहिला? कि दुःख मात्र दिनुभयो तपाईँहरूलाई उहाँहरूले?
त्यो त दर्ता पनि त्यो त पहिला पहिला 1500 2000 तिरेछ, गाडा सामान जम्मै दिन्थे
हामीले चाहिँ तिरेको छैन है फेरि।
अँ अँ।
होइन। गाडा नआउने उहाँ गएपछि नआउने गरी लगाएपछि पाँचवटा गाडा गयो होइन।
ए
त्योभन्दा पहिला चाहिँ अब हामीले चाहिँ दिएको छैन।
त्यहाँभन्दा पैसा त पहिला त अब दिएको छैन पैसा,
अब मधेसीहरूसँग खाने, अब मधेसीहरूसँग गर्ने गर्थ्यो होला। अब उनीहरू चाहिँ उनीहरू भागेपछि हामी पनि भाग्थ्यौँ, उनीहरू भाग्थ्यो।
उनीहरू भएपछि हामी भयो नि, अरू केही पनि गरेको छैन।
अब म अब आउने भयो भने भागिहाल्यो।
ए।
तपाईँले यो खायो भन्ने कुरा चाहिँ प्रमाणसहित देख्नु भएर कुरा गर्नुभएको हो कि अथवा कसैले भनेको
अहिले
मैसँग मागेर,
भएर?
अहिले अहिले त मैसँग माया
तपाईँसँग मागेर
मेरो बुढासँग मागेको भएर चाहिँ यो कुरा आएको हो है, नत्र भने यो कुरा आउँदै थिएन।
भएर भने हो, मैसँग माया हो। अहिले त मैसँग खुद माया भएर मात्रै भने हो।
खुद मागेको भएर। त्यसो ल हामी दिन्छौँ नि त, गाडीको जिम्मेवारी लि भन्दाखेरि गाडी साडीको जिम्मेवारी लिँदिनँ, म एक्लै खाने हो भनेको उसले
अनि
जस्तो कि पछिल्लो समय चाहिँ त्यो नगरपालिका प्रहरी प्रमुखको चाहिँ इन्टरभ्यू पनि आएको थियो होइन, उहाँले चाहिँ के भन्नुभयो भने सटरमा भाडा तिरेर सरकारलाई ट्याक्स तिर्नेहरूलाई चाहिँ समस्या भयो उहाँहरूले गर्दाखेरि भन्ने कुरा पनि गर्नुभएको छ।
त मैले त्यो बारेमा पनि मैले छ त सटरमै भाडा लिएर बस्या, मैले पनि कर तिरेको छु, म नि एउटा करदाता हुँ। मैले अहिले एक वर्ष भयो नतिरे होइन, अहिले अब यो साउनमा त तिर्नै पर्छ, पोहोर तिरे, अब यो वर्षको तिर्नुपर्छ।
तिरिसक्यो, पोहोर तिरे। अब यो साल चाहिँ बाँकी छ तिर्नु, यो साल यो मौसम त दिन होला जाने सायद।
फालफुल खडिका देवी जो सेन्टर पसलको नाम हो, तिरिरहेको छु अहिलेसम्म मैले पनि।
तपाईँलाई चाहिँ यसमा जस्तो छ हामीले गरेको काम
अहिले त्यहाँ पसलमा अब भाडा तिर्न सकेन, जग्गा बेचेर उखाल्नु पर्यो।
लकडाउन लाग्यो, अब यता जग्गा बिक्री भयो, त्यसले गर्दा पनि छोड्यौँ क्या हामीले।
जो सानो सानो पैसाले, थोरै थोरै पैसाले उद्यमी बन्न सकिरहेका छैनन् अथवा स्वरोजगार हुन सकिरहेका छैनन्, त्यस्तो मान्छेहरूलाई हामीले ब्याङ्कमा ऋण थोक कर्जा दिएर अनि सहकारीहरूमा थोक कर्जा दिएर उहाँहरू मार्फत देशमा स्वरोजगार बनाउने काम गर्छौँ। यो नेपाल सरकारको एउटा जेठो कोष हो होइन। र यसले अहिलेसम्म देशमा चाहिँ 90,000 मान्छेलाई स्वरोजगार बनाइसकेको छ होइन। अब स्वरोजगार बनाइसकेको छ, तर हामीले तपाईँलाई डाइरेक्ट पैसा दिन मिल्दैन होइन, हाम्रो नीति नियमको हिसाबले त्यस्तो खालको कुरा छ। त्यसैले हामीले सहकारी संस्थाहरूसँग वित्तीय साझेदार गर्छौँ होइन, वित्तीय साझेदार गर्छौँ र उहाँ चाहिँ
हाम्रो उद्यमी बचत
हाम्रो उद्यमी बचत तथा ऋण सहकारी संस्थासँग भर्खरै हामीले वित्तीय साझेदारी गरेका छौँ र हामीले उहाँहरूलाई थोक कर्जा उपलब्ध गराउँछौँ र उहाँहरू मार्फत तपाईँहरूलाई चाहिँ तपाईँहरू जस्तै मान्छेहरू जो बेरोजगार छन् त्यो बेरोजगार मान्छेहरूलाई हामीले स्वरोजगार बनाउने कुरा हो होइन। अब तपाईँहरू त रोजगारीमा हुनुहुन्थ्यो, तर अब तपाईँहरूलाई महानगरले के गर्यो अथवा महानगरसँग तपाईँहरूको टसल के छ, हामीलाई त्यो कुरासँग त्यति सरोकारको कुरा पनि भएन होइन। तर हामीले के थाहा पायौँ भन्दाखेरि देशमा नगरहरू क्षेत्रहरूमा, महानगर क्षेत्रहरूमा यो फुटपाथमा व्यापार गर्ने जुन चलन छ अब यो धेरै ठाउँमा छ होइन। तर यो अब हुनैपर्छ भन्ने हाम्रो कुरा पनि भएन होइन। अब महानगरको आफ्नो नीति नियम होला, त्यो नीति नियमलाई हामीले चुनौती दिएर बस्न के अरे चुनौती दिन पनि मिल्दैन होइन। अब हाम्रो कुरा के हो भने ठिक छ त सडकमा जुन व्यापार भइरहेको छ त्यो व्यापारको त दीर्घकालीन सोलुसन त हुनु पऱ्यो नि त। तपाईँहरू मकै पोल्नु हुँदै थियो, मकै पोल्दा पोल्दै तपाईँहरूको मकै खोसियो होइन। अब ठिक छ, हामी स्वरोजगार कोषले भेट्यौँ, अब हाम्रो उद्यमी सहकारीले तपाईँहरूलाई लगानी गरिदिने भयो, तपाईँहरू सटरमा जानुहुन्छ होला होइन, तपाईँहरूले व्यवसाय गर्नुहुन्छ होला, तपाईँहरूलाई अलिकति राहत भयो। अब फेरि अर्को मान्छेलाई त्यसै गरी खोज्थेला होइन, फेरि अब त्यो मान्छे पनि केही त्यहाँबाट विस्थापित होला अथवा केही गर्ला होइन। भनेपछि यसको दीर्घकालीन सोलुसनको कुरा चाहिँ के हो भने अब हामी पनि देशभरि स्वरोजगार सिर्जना गर्ने, नगर महानगरले पनि होइन तपाईँको चाहिँ के गर्नु पर्यो भन्दाखेरि यस्तो खालको समस्यालाई पुलिस लगाएर खेद्ने होइन कि यी मान्छेहरूलाई नगर र महानगरभित्र भएका जुन रकमहरू छन् होइन, त्यसमा चाहिँ उद्यमशीलता सिर्जना गर्ने कुरामा, स्वरोजगारी सिर्जना गर्ने कुरामा जो मान्छेहरू बेरोजगार छन् ती बेरोजगार मान्छेहरूलाई चाहिँ अलिकति के हुन्छ आर्थिक सहायता गर्ने कुरामा फन्डको व्यवस्थापन गर्नु पर्यो होइन। र त्यही अन्तर्गत चाहिँ अहिले हामीले के गरिरहेछौँ भन्दाखेरि तपाईँहरूलाई चाहिँ हाम्रो उद्यमी भन्ने संस्था मार्फत हामीले 2 लाख रुपियाँ थोक के अरे यो कर्जा होइन प्रदान गर्दैछौँ। त्यो कर्जा भनेको अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो तिर्न पर्ने कुरा हो, फेरि तपाईँहरूले चाहिँ यसलाई चाहिँ हामीलाई यस्तो अवस्थामा दिएको पैसा पछि तिर्न पर्दैन भन्ने हिसाबले नसोच्नु होला। हाम्रो यो सरकारको कोष हो, सरकारको नीति नियमअनुसार तपाईँहरूले तिर्न पर्छ होइन। र अब यो एकदमै सहुलियतपूर्ण कर्जा, सस्तो ब्याजदरको कर्जा, बिना धरौटीको कर्जा होइन भएको हुनाले अब हामी तपाईँ एउटा यो दुःखद अवस्थामा होइन उद्यमी बन्नुहोस्, स्वरोजगार बन्नुहोस् भन्ने हिसाबले स्वरोजगार कोषले हाम्रो उद्यमी सहकारी संस्थाले होइन तपाईँहरूलाई हामी 2 लाख रुपियाँ कर्जा प्रदान गर्दैछौँ। र यो कर्जा चाहिँ हामी के गर्छौँ भने तपाईँलाई 2 किस्तामा प्रदान गर्छौँ होइन। एउटा चाहिँ तपाईँलाई अब त्यो सुरुको फेजमा तपाईँले सटर खोज्ने, त्यसको आन्तरिक व्यवस्थापन गर्ने कुरामा तपाईँले खर्च गर्नुहोला होइन।
र तपाईँहरूले अलिकति राम्रो गर्दै जाँदाखेरि छिटै नै होइन हामी अब तपाईँहरूले सटर व्यवस्थापन गरिसकेपछि र तपाईँहरूले अब त्यहाँ चाहिँ तरकारी बेच्नु होला अथवा फलफुल बेच्नु होला अथवा मकै उसिन्नु होला होइन। र अब सडकबाट के अरे तपाईँको फुटपाथबाट अब सटरतिरको यात्रा तपाईँहरूको सुरु भयो नि त। हाम्रो सदिच्छा छ त्यो हामीले जुन चाहिँ त्यो थोक कर्जा प्रदान के अरे कर्जा प्रदान गरेका छौँ त्यसले चाहिँ तपाईँ एउटा ठुलो उद्यमी बन्नुहोस् होइन, तपाईँको जीवनस्तर परिवर्तन होस्, त्यो मेहनतका साथ काम गर्नुहोस् भन्ने उद्देश्यले वास्तवमा हामीले यो गर्न खोजेको हो होइन। र अब तपाईँ जस्तै मान्छेहरू चाहिँ तपाईँहरूलाई त हामीले गऱ्यौँ, तर भोलि चाहिँ तपाईँ जस्तै मान्छे फेरि आउलान्, महानगरले खेद्ला होइन। महानगरले खेदिसकेपछि के गर्ला भन्दाखेरि अब फेरि स्वरोजगार कोषले त पैसा दिइहाल्ने रहेछ, हाम्रो उद्यमीले त दिइहाल्ने रहेछ भन्ने फेरि भ्रम पनि नपरोस् होइन। हाम्रो कुरा के हो भने ठिक छ, हाम्रो क्षमताले भ्याएसम्म त हामी गर्छौँ, तर यसको दीर्घकालीन जुन समस्याको समाधान छ त्यो त महानगरले पनि गर्नु पर्यो, त्यो पनि नगरले पनि गर्नु पर्यो। त्यस्तो कुरामा हामी महानगरसँग छलफल गर्न चाहन्छौँ होइन, स्वरोजगार कोषको तर्फबाट होइन। यो कुरा पनि म तपाईँ भएको हुनाले अब मिडियाका साथीहरूलाई यो कुरा सम्प्रेषण गर्दै पनि भयो होइन। र एक खालको स्वरोजगार कोषसँग समन्वय गरेर होइन नगरपालिकाहरूले महानगरपालिकाले यो काठमाडौँको मात्रै समस्या होइन, विराटनगरको समस्या होला, धनकुटाको समस्या होला होइन, धनगढीको समस्या होला, अथवा ललितपुर भक्तपुर जति पनि नगरहरू छन् सबै ठाउँमा यस्तो समस्या छ नि। त्यसैले यो समस्या समाधान गर्नको लागि एउटा विस्तृत लेभलको छलफलको आवश्यक छ होइन। तपाईँ नभए फुटपाथमा आउनुभयो, तपाईँको खोसियो, अब तपाईँ सटरतिर जानुहुन्छ, फेरि अर्को मान्छे त फुटपाथमा आइहाल्छ होइन, फुटपाथ व्यापार त गरिहाल्छ। भनेपछि राज्यको लेभलबाट नै यो कुरा कसरी समाधान गर्ने होइन भन्ने खालको कुरामा स्वरोजगार कोषको तर्फबाट हामी चाहिँ अब यो कुरामा तपाईँको नगरहरूसँग महानगरहरूसँग छलफल गर्न पनि तयार छौँ, एउटा दीर्घकालीन समस्या खोजौँ होइन। अब यो तपाईँहरूको मिडिया मार्फत यो अब नगरपालिकाको महानगरपालिकाको मेयर साहबहरूसँग उपमेयर साहबहरूसँग पनि यो सन्देश पुगोस् होइन। यही भन्दै अब स्वरोजगार कोषको तर्फबाट तपाईँहरूलाई चाहिँ यो मतलब हाम्रो उद्यमी सहकारी संस्था मार्फत हामी लगानी गर्न पाएकोमा धेरै खुसी पनि छौँ होइन। अब तपाईँहरूको व्यवसाय फलोस् फुलोस्, इमान्दारिता साथ काम गर्नुहोला, यही कुरा म भन्न चाहन्छु।
शोभा कुमारी बाडा, हाम्रो उद्यमी बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष। अब राज्यको निकाय स्वरोजगारबाट जुन एउटा थोक कर्जा थियो, हामी पनि यसमा डकुमेन्ट पेस गरे अनुसार हामीले पायौँ र हाम्रो पनि उद्देश्य चाहिँ निम्न वर्गहरू केही गर्छु भन्ने व्यक्तिहरूलाई सानो रूपमा सहुलियत बनाएर र बिस्तारै उहाँहरूको पहुँच बढाउँदै जाने हाम्रो उद्देश्य हो। त्यस कारणले तपाईँहरू बिचमा पनि हाम्रो भेटघाट भयो। आशा छ आगामी दिनहरूमा तपाईँको प्रगति होस्। र एउटा मात्रै यहाँहरूसँग मैले अनुरोध के गरेँ भने राज्यमा अहिले जुन छ यसको गलत सही भन्ने निकायहरू अर्कै निकाय छ, हामी त्यसको बारेमा जज होइनौँ, वकिल पनि होइन। तर तपाईँहरूले सटरमै व्यवसाय गर्छौँ भनेर जुन शर्त गर्नुभएको छ, यो व्यवसाय एकदमै छिटो हामी देख्न चाहन्छौँ। तपाईँहरूलाई 2 लाख रुपियाँको कमिटमेन्ट अनुसार जुन सम्झौता गरेका छौँ, 1 लाख रुपियाँ आन्तरिक व्यवस्थापनको लागि आज नै हामी तपाईँहरूलाई हस्तान्तरण गर्छौँ। तमसुङ हामीले बनाइसक्यौँ। हामी सहकारीबाट तपाईँहरूलाई बिना ब्याज दिने, डोनेसन दिने हामी त्यो हैसियतको मान्छे होइन। जनताको पैसा, राज्यको पैसा जहाँ जहाँबाट लिएर आए पनि हाम्रो दायित्व ब्याजसहित बुझाउने हो। यो 8% ब्याज घट्दो दरमा तपाईँहरूले 3-3 महिनामा 100 प्लस ब्याज गरेर हामीलाई बुझाउनुपर्छ, जुन एउटा निश्चित टाइम हुन्छ। र आशा छ तपाईँहरूले इमान्दारपूर्वक यो बुझाउनु हुनेछ र बिस्तारै आजको दिनभन्दा आगामी दिनहरू राम्रो देखाउनु हुनेछ भन्ने कुरा आशा गर्दै यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। हस्, धन्यवाद।
चेक भयो। अब यहाँ तपाईँहरूले बुझिदिनु पर्ने, तपाईँहरू मिडियाले बुझिदिनु पर्ने कुरा भनेको ठिक छ, अब महानगरपालिका एउटा चाहिँ भनौँ न हाम्रो देशको जुन राजधानी छ त्यो राजधानीको महानगरपालिका हो। अब यस्तो खालको समस्याहरू हाम्रो देशको राजधानीमा मात्रै होइन, अरू सहरहरूमा होइन, र विश्वका धेरै देशका सहरहरूमा पनि यस्ता खालका समस्याहरू छन्। तर हामीले देखेको कुरा के हो भन्दाखेरि जस्तो हामी स्वरोजगार कोष जो सहकारी संस्थाहरू मार्फत वित्तीय साझेदारी गरेर काम गर्छौँ, ब्याङ्कहरू मार्फत थोक कर्जा उपलब्ध गराएर स्वरोजगार बनाउने काम गर्छौँ होइन। अब यस्ता खालका समस्याहरू आए, मान्छेहरू बेरोजगार भए, मान्छेहरूलाई थोरै थोरै पुँजीले चाहिँ थोरै थोरै पुँजीले पनि तपाईँको मान्छेहरूले व्यवसाय गर्न सकेनन् भनेदेखि हामीले सहयोग गर्ने हो होइन। हाम्रो उद्देश्य भनेको त्यही हो। अब यसमा के कुरा छ भन्दाखेरि जस्तो उहाँहरूलाई बोलाएर हामीले यो चाहिँ अब उहाँहरूलाई जुन फुटपाथमा हुनुहुन्थ्यो, अब फुटपाथबाट हामीले फुटपाथमै गर्नुहोस् भनेर उहाँलाई लगानी गरे होइन होइन। उहाँहरू सटरमा जानुहोस् होइन, तपाईँहरूलाई मतलब चाहिँ यो सानोतिनो कर्जाको अभाव भयो भनेदेखि हाम्रो त्यो दायित्व हो सरकारको तर्फबाट होइन, ऋण स्वरूप उपलब्ध गराउने भनेर हामीले सहकारी संस्था जो वित्तीय सहायता गरेका छौँ उहाँलाई पनि बोलाएर हामीले चेक हस्तान्तरण गरेको देखिसक्नु भएको छ। अब यसमा तपाईँको पर्सनल हाम्रो महानगरपालिकाको ऐन नियम कानुन के छ त्यतापट्टि हामी कमेन्ट गर्दैनौँ होइन।
अनि त्यसपछि तपाईँले जुन क्वेसन राख्नु भएको छ, अब उहाँहरूलाई त गर्नुभयो, फेरि भोलि महानगरपालिकाले अर्कोलाई खेद्ला, अर्को नगरपालिकामा अर्कोलाई खेद्ला, ती सबै मान्छेहरू स्वरोजगार कोषमा लाइन लगाएर आयो भने सबैलाई गर्न सक्नुहुन्छ त भन्ने खालको प्रश्न तपाईँको हो भन्ने मलाई लाग्छ। हाम्रो रिसोर्सले भ्याएसम्म हामी गर्छौँ होइन, हाम्रो वित्तीय साझेदार सहकारी संस्थाहरूलाई के गर्छौँ, अनुरोध गर्छौँ होइन, हाम्रो काम त यस्तै हो होइन। भनेपछि तर हाम्रो यसमा के कुरा छ भन्दाखेरि हामी सरकारको स्वरोजगार सिर्जना गर्ने जेठो कोष त हौँ, 2065 सालमा स्थापना भयो। तर दायित्व भनेको चाहिँ यो समस्या भनेको त उहाँहरू प्रतिनिधि पात्र मात्रै हो। यो समस्या भनेको महानगरको पनि, यो समस्या भनेको मन्त्रालयको पनि हो र समग्र देशको समस्या हो नि त यो होइन। भनेपछि यो समस्यालाई चाहिँ हाम्रो सिधा अर्थमा महानगरले अब प्रहरी लगाएर त्यो सामान खोसेर मात्रै समाधान हुँदैन कि, ठिक छ, एउटा समस्या समाधान होला, फेरि अर्को मान्छे त आइहाल्छ होइन। अब फेरि यस्तो मान्छेहरू भेट्छौँ हामी, फेरि उद्यमी बनाउँछौँ, सहयोग गर्छौँ होला, फेरि अर्को मान्छे त आइहाल्छ। तर हाम्रो कुरा के छ भने महानगरपालिकाहरूले नगरपालिकाहरूले जहाँ जहाँ यस्ता खालका समस्याहरू छन् होइन, यी समस्याहरूमा उहाँहरूले पनि बजेट एलोकेसन गर्नु पर्यो होइन। हामी त नगरपालिका महानगरपालिकाहरूसँग तपाईँको साझेदारी गर्न चाहिरहेका छौँ यो समस्या समाधान गर्नका लागि होइन। भनेपछि उहाँहरूको ठुल्ठुलो ठुल्ठुलो रकम हुन्छ नि त, ठुल्ठुलो बजेट हुन्छ होइन, त्यो बजेटको केही हिस्सा चाहिँ यो समस्या समाधान गर्नको लागि, उद्यमशीलताका लागि, स्वरोजगारका लागि उहाँहरूले पनि अलोकेसन गर्नु पर्यो। र हामी सहकारीका क्षेत्रमा जति काम गरिरहेका छौँ, स्वरोजगार कोषले जसरी काम गरिरहेको छ, उहाँहरूसँग हामी चाहिँ पोलिसी लेभलमा होइन, वित्तीय साझेदारको हिसाबमा तपाईँको चाहिँ सहकार्य गर्न चाहन्छौँ होइन। यो महानगरपालिकाको एउटा समस्या देखेर उहाँहरूलाई ल्याएर यो 2 लाख रुपियाँ दिएर मात्रै हामीले यो समस्यालाई निराकरण गर्न सक्दैनौँ। देशभरिका सहरहरूमा जहाँ यो समस्या छ ती सबै सहरका प्रमुखहरू बसेर होइन, राज्यका नीति नियममा बस्ने मान्छेहरू बसेर यो फुटपाथ व्यवसायलाई के गर्ने भन्ने कुरालाई एउटा मतलब नियमअनुसार होइन, एउटा नीतिअनुसार चाहिँ रेगुलेट गर्न जरुरी छ। त्यो अनुसारको आवश्यक सहयोग के के हुनसक्छ होइन, मोटिभेसन कार्यक्रम हुनसक्ला होइन, त्यसपछि अल्टरनेटिभ ठाउँमा त्यो चाहिँ वैकल्पिक चाहिँ के भन्छ त्यो व्यवसाय गर्ने ठाउँ तोकेर हुनसक्ला होइन, अथवा हामी जस्तै सङ्घ संस्थासँग तपाईँको चाहिँ वित्तीय साझेदार गरेर, नीतिगत साझेदार गरेर, कार्यक्रममा साझेदार गरेर पनि यो काम गर्न सकिन्छ। त्यसैले मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि यो कुरामा हामी छलफल गर्न सबै नगरपालिकाहरूसँग, सबै सिटीका प्रमुखहरूसँग तयार छौँ होइन। र हाम्रो पनि केही नीतिगत कुराहरू छन्, हाम्रा पनि केही कार्यक्रमहरू छन् होइन, यो समस्या समाधान गर्ने सन्दर्भमा, बेरोजगारी समस्या न्यूनीकरण गर्ने सन्दर्भमा होइन, त्यसतर्फ चाहिँ म सबै सरोकारवालाहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र यसलाई स्वरोजगार कोषले मात्रै तपाईँको चाहिँ समाधान गर्नुपर्छ भन्ने छैन, महानगरपालिकाले मात्रै समाधान गर्नुपर्छ भन्ने छैन। यो हामी सबैको साझा समस्या हो र यो साझा समस्यालाई साझा हिसाबले हल गर्नुपर्छ भन्ने मेरो अनुरोध हो होइन। त्यसैले अब महानगरले नगरहरूले अब सामान खोज्दै जाने अनि मान्छे चाहिँ बेघरबार व्यवसाय हुँदै जाने अनि सबै मान्छेलाई स्वरोजगार कोषले गर्न सक्छ त्यसरी म दावा गर्दिनँ होइन, त्यो दावा हाम्रो होइन पनि। र हामी साझेदारी कार्यक्रम मार्फत, मैले भने नीतिगत साझेदारी, वित्तीय साझेदारी, कार्यक्रममा साझेदारी मार्फत यो कुराको एउटा ठोस निचोड निकालौँ र देशबाट एउटा चाहिँ यो कुरालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने एउटा निष्कर्ष निकालौँ, त्यही भन्न चाहन्छु।
हाम्रो चाहिँ पहिला हामीले 50 लाख रुपियाँ लिएका थियौँ, त्यो बेला हामीले 26 जनालाई गरेका थियौँ। यो चाहिँ सेकेन्ड लट हो। यो सँगसँगै अब सहकारीले त हामीसँग लगभग 1700-2100 जना हुनुहुन्छ हाम्रो सेयर सदस्यहरू। अब सहकारीको मेन उद्देश्य त तपाईँको चाहिँ स्वरोजगार गर्नु नै हो होइन। राज्यको एउटा चाहिँ अर्थको ठुलो मेरुदण्ड भनेर भनिएको छ। साना साना व्यवसायीहरूलाई प्रमोट गर्नु, उनीहरूलाई सक्षम बनाउनमा एउटा पहल गर्ने हो सहकारी संस्थाले। ठुलो ठुलो ऋणहरू त ब्याङ्क अरू अरू वित्तीय संस्थाले दिइहाल्छ। अब यो अनुसार चाहिँ स्वरोजगारले थोक कर्जा अन्तर्गत हामीले पनि स्वरोजगारका नीति नियममा हामीले राखेका डकुमेन्टको आधारमा हामी छनौट भएर ऋण लियौँ। र हाम्रो उपाध्यक्ष सरले चाहिँ एकजना निडी पिपल हुनुहुन्थ्यो, मलाई एउटा हार्ट टच गर्यो, मैले तपाईँहरूलाई डाइरेक्ट ऋण दिनुहोस् भन्न मैले मिल्दैन र हाम्रो उद्देश्य र तपाईँहरूको उद्देश्य अनुसार पनि उहाँले इमान्दारपूर्वक काम गरेर ऋण तिर्नुहुन्छ भन्ने कुरा हामीलाई आशा छ, बाँकी तपाईँले हेर्नुहोस् न भनिसकेपछि उहाँसँग पहल गऱ्यौँ र उहाँले हामीलाई के कमिटमेन्ट जनाउनु भयो भने अब सटरमै व्यवसाय गर्छौँ र त्यो सटरमा व्यवसाय गर्नलाई चाहिँ हाम्रो न्यूनतम 2 लाख रुपियाँबाट भयो भने पनि हामीले एउटा सुरुवात गर्न सहज हुन्छ भन्ने कुरा उहाँले भनिसकेपछि ठिक छ नि त, 2 लाख रुपियाँ ऋण 8% को हिसाबले स्वरोजगारको नीति नियम अनुसार हामीले उहाँलाई ऋण लगानी गर्छौँ भनेर त्यही शर्त अनुसार हामीले उहाँलाई चाहिँ ऋण लगानी गरिदियौँ।
जस्तो कि अब यसरी चाहिँ तपाईँले लगानी गर्नुभएको छ होइन, त्यसको क्षतिपूर्ति अथवा धितो राख्ने प्रचलनहरू छैन होला, बिना धितो हो।
हजुर हजुर हजुर, हामीसँग बिना धितो बिना धितो हो र हजुर
यदि त्यो उहाँहरूले परिपूर्ति गर्नु भएन अथवा त्यसको चाहिँ फिर्ता गर्नु भएन भने के कारबाही हुन्छ अथवा कस्तो?
राज्य यस्तो छ उहाँहरूको अब उहाँहरूलाई फेरि ताकेता गर्छौँ ऋण उठाउन र उहाँहरूको काहीँ कतै पुर्खौली काहीँ कतै सिरी सम्पत्ति के छ भोलि त्यो रोक्का गरेर पनि उठाउनुपर्छ, किनभने स्वरोजगारलाई पनि हामीले ब्याजसहित ऋण तिर्नुपर्छ भने त्यो पनि एउटा चाहिँ जनताको पैसा हो, त्यहाँ डोनेसन भन्ने कुरा त हुँदै हुँदैन, हामीले ताकेता गरेर लिनै पर्छ त्यो, त्यसमा त कुनै उनै भएन।
त्यही त।